What's up guys, welcome to my YouTube channel, it's boy Sushil. Welcome to my vlog. आज चाहिँ स्याट्ट म ट्याम्पी घुम्न जाँदैछु मेरो बुढीसँग। अनि देख्न सक्नुहुन्छ तुसारो झरेको, यहाँनिर लभली झरिरहेको छ। अनि यहाँनिर मेरो दोस्त नै आइसक्यो, आइज। अनि हामी चाहिँ अहिले कहाँ छौँ? हामी चाहिँ डम्बरे पुग्न आँट्यौँ। अनि के यो ढिलो उठ्यो, नत्र अघि हामी डम्बरे पुग्थ्यौँ। अनि भोक लाग्यो मलाई, यो चाहिँ हिँड्नु पनि सकेन। अनि त्यही हो गाइस, हामी चाहिँ अहिले चाहिँ डम्बरे पुग्न लाग्यौँ। अनि देख्न सक्नुहुन्छ लभली तुसारो। यो सायद यो हिउँ नै भन्दा नि हुन्छ। यो हिँड्न नसकेर यसले मलाई नै गलाइसक्यो। त्यो अब यहीँ माथि हो चाहिँ डम्बरे ढाड चाहिँ। सो देख्न सक्नुहुन्छ लभली भ्यू छ है। स्याट्ट चाहिँ त बुझ्नौ। चाहिँ अहिले डम्बरे टारमा छौँ, स्याट्ट देख्न सक्नुहुन्छ। देखियो यो डम्बरे टाढ, यो सब डाँडा। यहाँनिर चाहिँ यो चाहिँ फुटबल ग्राउन्ड लभली छ, यस्तो स्वाट्टको छ। त्यो घाम लागेको अहिले चाहिँ, अहिले कति 8, 8:30 जति भयो होला। अनि अहिलेसम्म हामी यहीँ छौँ। अब हामी कति बेला पुग्छौँ, बाटो चाहिँ यता हो। त्यो गाइज लभली छ, सब तुसारोहरू बिलिसकेको यताको चाहिँ घाम लागेर र तलतिर चाहिँ हल्का देखिरहेछ। त्यो अन्तिम घरहरू भनेको यही हो। अब यहाँदेखि हामी घर भेटिँदैन। अब यो ठाउँलाई चाहिँ के भन्छ त्यो चाहिँ थाहा छैन मलाई। जे हो भने ऊ त्यो चाहिँ हो डम्बर टाढो। अनि त्यो सँगसँगै तुसारो झरेर यो घामले सबै पग्लाउँदै रहेछ कि, यस्तो यस्तोतिर बसेको चाहिँ हल्का बसिरहेको रहेछ। अन्त यो साइडतिरको तुसारै छैन नि त। सो देख्न सक्नुहुन्छ गाइज, के देख्नु नि भनेर उसले हुस्सुले केही त देखाएको छैन। सो लभली हुस्सु लागेको रहेछ। सो त्यही हो। अब यहाँदेखि चाहिँ हामी अलिकति टाइमको देख्छौँ अनि हामी सायद अब 2 घन्टा जति लाग्छ होला। यो हिँडिसकेको छैन आज बिचरा, के भयो। सो त्यही हो, हामी 2 घन्टातिरमा हामी 9, 10, 10:30तिर सायद हामी पुग्छौँ होला। सो गाइज देख्न सक्नुहुन्छ मकालु हिमाल, कस्तो हिमाल कि यो पग्लेको, तर यति बेला झन् धेरै हुनुपर्ने बेलामा कालो छ त हिमाल त, कस्तो अनि सेतो हुनुपर्ने, झन् जाडोमा हिउँ पर्नुपर्ने। अनि त्यो दोर्पा, त्यो के भन्छ त्यो दिक्तेल। अनि यहाँ म छु, हामी पार्टी भन्ज्याङ आइसक्यौँ स्याट्टसँगले। अनि हिमाल, मकालु हिमाल त्यस्तो देखिरहेछ हो, त्यही हो। आम्मा यो सो गाइज यहाँनिर चाहिँ लट्ठी चढाउनु पर्छ। अनि अब लट्ठी काट्छु म चाहिँ, लट्ठी काटेर चढाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो लभली खुकुरी। आम्मा यार, ओ यो त काँडा छ त, ओ यो त पहेँलो छ त यहीँ त, यो पहेँलो हो कि के हो?
पहेँलो?
होइन पहेँलो त होइन यो, तर कस्तो काँडा, कस्तो पहेँलो छ हौ। बेसार
घरमा बेसार चाहिएको छ।
बेसार मैले हिजै किनेको। आम्मा आम्मा यो तँलाई अब अर्को काट्नुपर्ने हुन्छ गाइज। मैले म त सानो चढाइदिन्छु नि, यत्रै भए नि हुन्छ। यो जाडोले खुकुरी पनि जाम भइसक्यो। फेरि मैले यहीँ राख्छु गाइज।
मारिदिउँ?
पस्नु त पस्छ फेरि, राख्छु, छोडिदिएँ।
हजुर, हजुर,
सो गाइज यहाँ लौडै छ, अब यहाँ हामीले चाहिँ लौडो चढाउनु पर्ने हुन्छ। हामीले काटिसक्यौँ, देख्न सक्नुहुन्छ सानो पर नै रहेछ, तर खासमा पहिले चाहिँ यहाँ चढाउँथ्यो अरे, अहिले चाहिँ पर चढाउनु थालेको रहेछ। सबले मागेको रहेछ।
अनि सबको विस पुरा होस्, मेरो नि होस्, यसको नि होस्, सबको राम्रो होस्। चाहिँ महाकाली आइपुग्यौँ, देख्न सक्नुहुन्छ लभली। अनि यहाँ यो चाहिँ मुख धोइसक्यो, अब म मुख धुन्छु। अनि हामी यहाँनिर त्यो दुधहरू, त्यो अक्षताहरू, अगरबत्तीहरू बालिदिनु पर्ने हुन्छ। सो त्यही हो, यहाँनिर चाहिँ चोखिनु पर्ने हुन्छ। अनि यहाँ तल चाहिँ पुरै जमिरहेको रहेछ कि पानी, पुरै त जमेको छैन, त्यही नि अलिअलि। त्यो मुभी हेर्दा त्यसले नै घोपेर मारिदिन्छ यार। जा पूजा गर्दै गर, गर्न नि।
कसरी बनाउँदैन?
यहाँनिर चाहिँ पूजा गरिसक्यौँ। अब हामी चाहिँ माथि टेम्के जान्छौँ। यहाँ चाहिँ फेरि लभली उकालो छ कि कति बजेको लभली। यसले पनि पूजा गरेर यसले के मागेको हिँड्लो। सो यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ चाहिँ यो। इफ तपाईँहरू आउनुभयो भनेदेखि यहाँ पूजा गरेर जानु होला। यसलाई चाहिँ महाकाली भन्छ, बुझ्नुभयो? सो गाइज हामी चाहिँ टेम्के पुग्न लाग्यौँ होइन। अब यहाँदेखि उकालो चढ्यो भने उतै माथि होला ऊ टावर भएको चाहिँ। सो हामीले यहाँनिर रोकिदिनु पर्ने हुन्छ। सो गाइज हामी चाहिँ टेम्के आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ लभली भ्यू। सो गाइज यहाँको मन्दिर चाहिँ यही हो। सो अब हामी यहाँभित्र पसेर पूजाहरू गर्छौँ। सो त्यही हो। सो गाइज हामी चाहिँ त्यहाँ पसिसकेर हामी चाहिँ अब सिकारी थानमा पूजा गर्न जाँदैछौँ। र अगाडि छ जाडा मान्छेहरू कति धेरै हो त्यहाँ, क्याङ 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 गरेर पूजा गर्नु पनि दिएन यार मजाले आएर यार। त्यसमाथि हामी इन्ट्रोभर्ट मान्छे, त्यो साह्रो बोलेको प्यात्रो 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 बोलेर गर्नै दिएन क्या, बुझेन हौ। सो हामी सिकारी थान जान्छौँ अहिले, अनि त्यहाँ गएर हामी पूजा गर्छौँ। सो त्यही हो, सिकारी थान चाहिँ यहीँ छ है त। गाइज देख्न सक्नुहुन्छ गाइज भनेर गाइज। सो यही हो के कहीँ त सकियो त, यति दुध उभारिस् मलाई लगाइदिएँ। सो हामीले चाहिँ यहीँ पूजा गर्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ एकदम भिड छ, यहाँ आउँछ एकछिन बस्तिर।
यहाँ चाहिँ मान्छेहरू आउँदैन कि
यहाँदेखि चाहिँ इफ तपाईँहरूले त्यो परिवारहरू भाकल गर्नुपर्छ भने चाहिँ यहाँ आएर उडाइदिनु, उडाउने ठाउँ यो चाहिँ। सो त्यही हो गाइज, भिड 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 भिड।
यहीँदेखि झन्डै झन्डै
यहाँदेखि लगेर मर्दैन हौ।
सानो बच्चा लड्यो भने
सो गाइज हामीले अनि पूजा गरिसक्यौँ। अनि अब चाहिँ हामी लाग्दैछौँ परतिर। अब हामी केही खाजाहरू खान्छौँ अनि त्यसपछि एकछिन घुम्छौँ। अनि मान्छेहरू धेरै छ, म धेरै बस्दिनँ, मलाई रिस उठ्छ। यो जाँटा मान्छेहरूको कामै छैन, कस्तो रहेछ घरमा बस्नु नि हौ। आजको दिन त यसो छोडिदिनु नि हौ, कति धेरै मान्छे आएको यिनीहरू त। सो त्यही हो, अब टावरहरू घुम्छौँ, यता त्यता घुम्छौँ अनि त्यसपछि
धेरै मान्छेहरू आउँदैन कस्तो लाग्छ।
त्यही त भनेको त नि, त्यही गरेर हामी अनि स्याट्ट लाग्दिन्छौँ पनि।
साँच्चै यहाँ
सो गाइज हामी चाहिँ अहिले यहाँ आएर खाजा खानु लाग्यौँ होइन। खाना भन्दैन चाहिँ खाजा खान्छौँ अब। अनि एकछिन घुम्छु त माथितिरतिर देख्न सक्नुहुन्छ लभली। यो साइड पनि हिमाल धेरै, सायद यो चाहिँ कञ्चनजङ्घा होला, कञ्चनजङ्घा पनि देखिन्छ भन्थ्यो। यो कञ्चनजङ्घा मकालु मेबी जुनसुकै होस् होस्। यो चाहिँ यहाँ छ।
हिमालले त वरिपरि घेरेको रहेछ क्या।
त्यो ऊ भयो भनेदेखि त नि यहाँदेखि त चाइनाको बोर्डर त देखिन्छ अरे, चाइनाको मतलब त्यो ग्रेट वाल त देखिन्छ अरे बिहानै उठ्दा भन्छ, हो कि होइन त्यो चाहिँ अब।
मासु पकाउँदैछ यार, कस्तो त्यस्तो नगर्नु नि, कस्तो मन्दिरमा आएर मासु के हामीलाई पनि दिनु अलिकति। यहाँ त गोथीहरू कहाँ छ हौ? अब यो गोथी यही गोथीहरू हो कि अङ्कल भन्नु त अङ्कलहरू छ कि सिनियर धेरै, तर मासु पकाउँदैछ है कराईमा छप्प बनाउँदै थियो अघि त नि, छप्प बनाउँदै गरेको के यत्तेरी आउने बित्तिकै क्या है। अनि पूजासुजा गर्ने भयो अनि यता आएको फेरि खाँदै थियो यसो। आऊ बाबु कहाँदेखि आएको थियो, दुईजना मात्रै थियौँ हामी, कति नै खान्थ्यौँ र, म 1 केजी आधा केजी 1.5 केजी त खान्थ्यौँ होइन। कस्तो दिएन हौ, सोधेन भने इन्सानियत सकिएछ गाइस यार, लास्ट दुःख लाग्यो। हामी यहाँ खाजा खाएर पनि अगाइसक्यौँ गाइस यार। टावरमा चढेको चढेको छ मान्छेहरू, अघिसम्म अर्को मान्छे थियो, अहिले अर्को मान्छे चढ्यो हो। जाठाहरू के साह्रो हो, यसो एकछिन छोडिदिनु नि, मान्छे भएको बेला फेरि जानै मन लाग्दैन हौ। यतातिर नाच्छ मासु खान्छ बोलाउँदैन, यताबाट पस्नै दिँदैन। अब सिकार खान जानुपर्छ भन् कि हामी त त्यहाँ चाहिँ जाने त्यो पनि पूजा गर्ने ठाउँ माथि त हुँदो रहेछ फेरि।
त्यहाँ चाहिँ मान्छेहरू जाँदैन।
गोठीहरू घरमा बस्नु काम गर्नु यसो दुली कस्तो रहेछ हौ। केटाहरू आएको अझ अर्को नि गाडी आइसक्यो। ए गोथीहरू त के साह्रो हौ बेरोजगारीहरू। तर आज शनिबार हो नि त है,
शनिबार लाग्छ क्या,
सब रोजगारी।
अलिअलि लाग्छ कि माछातिर।
ए शनिबार लाग्छ ए त्यसो पो रहेछ। यो बाढी हुन्छ अझ खाली छैन त गोथीहरू कति बेलासम्म बस्दो रहेछ। त्यसो नभने बिचरा आन्टीहरू रहेछ, कति टाइम मिलाएर आउनुभएको होला यार, कहिले के कति घाँस काटेर आउनुभएको होला बिचराहरू। अब हामी पो त बिचरा आन्टीहरूको त कति बुढालाई कति फकाएर सासू ससुरालाई फकाएर आएको होला, जान्छु नि त भनेर। तर मासु दिएको भए त म राम्रै भन्थेँ नि त त्यो आन्टीहरूलाई, मासु दिनुपर्छ नि त, कस्तो रहेछ त नि। अनि त्यो बिचरा आन्टीहरू पनि होइन खुसी हुँदैछ, नाच्दै थियो यार। अहिले त कहाँ हो कहाँ हो, कति प्लानिङ बनाएर आएको होला बिचरा आन्टीहरू, कति खुसी होला। आन्टी नै आन्टीको ग्रुप रहेछ, एक दुईजना अङ्कल हुनुहुन्छ अनि एउटा सानो नानी छ मासु पकाउने मान्छे। अरूहरू चाहिँ गोथीहरू को को छ को को, तर मासु त यसो दिनु नि त अलिकति ल है बाबु, यसो है हामी खाँदै थियौँ भन्छ ल। इन्सानियत सकिएछ यार, मानवता छैन, सकियो गाइज। अर्को गाडी पनि आयो। अब म तपाईँलाई उता होइन कता पो सिगारेट थान साइड लगेर देखाउँछु होइन, कस्तो छ के छ भनेर। अनि त्यो म देखाउँछु कि देखाउँदैन, मान्छे धेर छ भनेदेखि म कस्तो बोल्नै अप्ठ्यारो लाग्छ अनि, तर म हिम्मत गर्छु, बुझेनौ? हाँस्छस् चुप हो के गाइस, म तपाईँहरूकै लागि भनेर म हिम्मत गरेर म देखाउँछु कि, बुझ्नु भएन? त्यस्तो हो कि बुझेन? म छु त, किन टेन्सन लिनुहुन्छ तपाईँहरू, अफूहरू किन टेन्सन लिने हो र? होइन गाडीमा गाडी के त्यो गाडीमा रहेछ मान्छेहरू चाहिँ, अनि बिचरा कुकुरलाई चाहिँ बाहिरै छोड्दैछ कि, आउँदैछ आयो कि, कस्तो माया लाग्यो। त्यो 77 चार्लीको जस्तै सिन छ क्या, देख्नु भएन? बिचरा यार कुकुरको माया लाग्यो। अघि बोलाएको नि मैले, मसँग आऊ हामी मिल्नुपर्छ भनेको मानेन क्या फेरि। यो लोयली देख्न सक्नुहुन्छ यार, क्या लभली के लास्ट दुःख लाग्यो यार त्यो कुकुरको बारेमा, तर खुसी लाग्यो यार, लोयल्टी त्यति फेरि चाहियो। सो गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ नि टावरमा चढ्ने मान्छेहरू हेर्नु न यार, भुइँ ऊ माथि दिदीहरू, त्यो दिदीहरू अघि चढेको, त्यो दिदीहरूको लिमिट सकिसक्यो है, म भन्दैछु अघिदेखि, म खेदाउँछु क्या गएर। जानेहरूले हामीलाई पस्नै दिँदैन जस्तो छ। एउटा खुसीको कुरा चाहिँ होइन, यो भत्किएको थियो कि गाइस, देख्न सक्नुहुन्छ नि यहाँनिर चाहिँ यो भत्किएको थियो कि, अनि त्यो चाहिँ सानो बनाउँदै हुनुहुन्छ, लास्ट खुसी लाग्यो यार। म आएर सघाउँछु हेर्न, पक्कै म पर गएर आएर सघाउँछु त्यहाँनिर त्यो दाइहरूलाई, तर टावरमा चढ्नु दिएन क्या मैले दिदीहरूले। हामी चाहिँ अब सिकार थान साइड जान्छौँ होइन, अहिले चाहिँ सिकार थान यहाँ तल हो, अहिले चाहिँ हामी माथि छौँ।
जिम
तपाईँहरूलाई चाहिँ म के देखाउनु लागेको भने तपाईँहरू देख्न सक्नुहुन्छ हिमाल, कालो हिमाल, ए खोइ मकालु नै होला, खोइ मकालु हिमाल नि देखिन्छ, कञ्चनजङ्घा नि देखिन्छ भन्ने थियो च्याट जिपिटीले। अब यो देखिन्छ मतलब यही होला क्या, यो चाहिँ मकालु चाहिँ। तर टावर चढेर दिदीहरू हल्ला चाहिँ नगरेको भए हुन्थ्यो कि, म सबलाई म निकाल्छु कि। त्यो त हेर्न अट्दै अट्दैन रहेछ यार। सो चखेवा डाँडा चाहिँ उतो कौवा देखिरहेको रहेछ, चखेवा डाँडा चाहिँ यहाँदेखि यस्तो सरर झऱ्यो भने चखेवा डाँडा चाहिँ त्यही हो। अनि त्यहाँदेखि हामी त्यस्तो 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 गएर म यहाँ मयुङ हेर्दैछु कि बुझिनस्।
तपाईँ जानुभएको?
हामी त्यस्तो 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 त्यो डाँडै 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 डाँडा गयौँ, खोइ त्यता यता मतलब उसले होइन कि यो हुन्छ नि त, यो हुस्सुले मजाले पनि देखेको छैन कि, तर सायद हुनु चाहिँ त्यही साइड रहेछ।
नदेखेर हौ त्यहाँदेखि ट्याम्के हेर्दा त क्या खुसी लाग्यो क्या। ट्याम्केकै लेभलमा छ भनेपछि यतै कतै उटो डाँडा होला सायद। ए दिदी हो के साह्रो हो त्यो दिदीहरू त नाच्दैछ यार, म गएर नाच्छु होला कि त्यहाँ गएर। तर खुसीको कुरा चाहिँ यार त्यहाँनिर यो श्रम संस्कृति पार्टी के जति पार्टी अरे हाम्रो हर्क साङपाङ अङ्कलको पार्टी, मेरो त अङ्कल त अनि अङ्कलको पार्टीले लभली गर्दैछ क्या, त्यहाँ भत्किएको थियो कि हुन्छ त। खास यो त जरुरी थिएन नि त, यो टावर बनाउनु, यो टाइल्स बिछाउनु त्यो त खासै थिएन नि त। त्यहाँनिर चाहिँ मलाई लभली लाग्यो, त्यो भत्किरहेको रहेछ, त्यो चाहिँ अलिकति अनदेखा गरेको रहेछ, गर्दैछ है। जे होस् खुसी लाग्यो है मलाई, त्यति चाहिँ गर्नु पऱ्यो। म सघाउँछु गएर, म एकछिनमा गएर सघाउँछु त्यहाँ। अनि यो डस्टबिन अरे डस्टबिन त्यहाँनिर फोहोर फाल्नुपर्ने रहेछ। यत्तिको हुनु पऱ्यो है, तँ पनि बोक, तँलाई पनि बोकाउँछु म, यहाँ ढोक्दैनस्। सो त्यही हो, टुङ्के भिड चाहिँ उतै हो होला सायद, टङ्के कि टुङ्के भिड भन्छ नि उ त्यो होला सायद।
टुङ्के उयो हो ए अँ टुङ्के नै होला।
गाइस त्यहाँनिर चाहिँ दाइहरूले चाहिँ कस्तो होइन सफा गर्दै हुनुहुन्छ, यतातिर चाहिँ त्यो कति फोहोरै फोहोर यता गरिदिनु भएको रहेछ। त्यहाँ दुईजना दाइहरूले चाहिँ बिचरा गर्दै हुनुहुन्छ, अनि यतातिर नि त्यो गर्दै हुनुहुन्छ। अनि सो म नि अलिकति सघाइदिनु पऱ्यो हो, म नि फोहोर टिपिदिन्छु। अनि म त्यो बोरा खोज्दैछु कि टिपेर एक ठाउँमा त राख्नु पऱ्यो नि त। यो के साह्रो फोहोर गरिदिएको क्या यो मान्छेहरू, यो पशुहरू यार भएन। सो गाइस देख्न सक्नुहुन्छ होइन, मैले चाहिँ त्यो सफाहरू पनि गरिदिइसकेँ। मतलब त्यो दाइहरूलाई एकछिन उ गरिदिएको, सहयोग गरिदिएको, दाइहरूले त नागी भोजपुरदेखि आउनु भएको रहेछ। अनि त्यो इफ तपाईँहरू आउनुभयो भने चाहिँ त्यहाँ डस्टबिन छ, डस्टबिन युज गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि आगो सागो बालिदिएर अहिले चाहिँ त्यहाँनिर त्यस्तो भइरहेछ। त्यही हो गाइस, लभले सफा गरिदिनु पऱ्यो। सो गाइस त्यहाँ चाहिँ आन्टीहरू खुब नाच्दैछ होइन, मलाई आन्टीहरूले अफर गर्न त्यही नि म जान्छु, तर म नाच्छु कि नाच्दैन त्यो चाहिँ थाहा छैन। सो बिचरा दाइहरूले यस्तो यस्तो ठाउँको नि उ गरिदिनु भयो कि, मतलब यहाँ त रिस्की छ नि त होइन, यस्तो चिप्लिन्छ यो घाँसहरू, यताको नि फोहोर टिप्नु भयो कि। अनि यसो इफ दाइहरूले गर्दैछ भने म किन नगर्ने होइन भनेर मैले नि गर्थेँ अलिकति। त्यही हो, तपाईँहरू आउँदाखेरि चाहिँ एकदम प्रपरली सफा गरिदिनु होला, त्यही भन्न चाहन्छु। त्यहाँनिर डस्टबिन पनि छ, डस्टबिनमा लगाइदिनु होला इफ त्यहाँनिर भरिएको छ। त्यो मान्छेले त फाले होइन, त्यो हावाले उडाएको हो कि। अनि इफ भरिएको छ भने तपाईँहरू त्यो बालिदिनु। सो म चाहिँ तपाईँहरूलाई त्यही सजेस्ट गर्छु। अनि देख्नुहुन्छ भ्यू लभली। आयो तल म हाम्रो घर देखाउँछु। यहाँनिर चाहिँ हाम्रो त्यही अर्को अङ्कलहरू चाहिँ आउनु भएको रहेछ। अनि अङ्कलहरूले चाहिँ त्यहाँनिर बनाइदिँदै हुनुहुन्छ। त्यो त्यही हो, म त्यहाँ गएर पनि ढुङ्गा बोकिदिन्छु अलिकति। इफ यस्तो राम्रो काम गर्दैछ भनेदेखि तपाईँहरू पनि सहयोग गर्नु होला। टावरमा कोही छैन, टावरमा एकजना मात्रै छ, पहिला टावर जान्छु एन्ड then म त्यहाँ आएर सघाइदिन्छु। सो त्यही हो, यहाँनिर उठाएँ, उहाँहरू चाहिँ नागी भोजपुरदेखि आउनु भएको रहेछ। सो जे भए पनि राम्रो काम गर्दै हुनुहुन्छ, खुसी लाग्यो। अङ्कलहरूलाई नि एकदम लभ, चुप्पा चुप्पा अङ्कलहरूलाई पनि। अनि त्यही हो, त्यहाँ अङ्कलहरू मजदुरी गर्दै हुनुहुन्छ, मजदुरी मतलब काम, राम्रो काम गर्नुहुन्छ। त्यहाँ आन्टीहरू नाच्दैछ क्या फेरि पनि होइन, कस्तो दुःख लाग्यो यार। त्यही हो, अब म जान्छु त्यहाँ अनि एकछिन सहयोग गर्छु, अनि टावर जान्छु, अनि घर जान्छु। त्यही हो। ए स्याट, अब हामी ब्यागहरू यहाँ राख्दैन, मेरो उफर हिँडाइदियो भने त यार यत्रो सानो भयो त फेरि सुनसानमा जानुपर्छ। सो त्यही हो, देख्न सक्नुहुन्छ अगाडि कस्तो छ।
के हो घर कहाँ हो? दोबेला के चक्लेट खाऊ एउटा मात्रै रहेछ।
भ्लग गर्नुभएको?
हजुर एउटा मात्रै रहेछ फेरि। सो ए यस्तो रहेछ ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब म देखाउँछु, अब म आइपुगेँ, बुझ्नु भएन गाइज। कतादेखि गोरो देखिन्छु, कतैदेखि गोरो देखिन्छु, कतैदेखि पनि गोरो देखिने यार, कालो मान्छे के है। यसो गर्दा मात्रै अलिकति देखिने रहेछ। सो त्यही हो, यहाँदेखि देख्न सक्नुहुन्छ गाइज। म त्यस्तो सिँढी चढेर आएको, मेरा सबसे बडा दुश्मन है सिँढिया भन्नु जस्तो। चखेवा होइन, त्यो चाहिँ चखेवा, that is चखेवा होइन, कस्तो राम्रो छ भने यतापट्टि भोजपुर, यतापट्टि हो नि त फेरि खोटाङ हो नि त। ए हामी त यहाँ पो आइपुगिन्छौँ फेरि, सुरुवात त यहाँदेखि पो हुँदो रहेछ त नि। सो यहाँ तल अघि हामी खाजा खाएको ठाउँ चाहिँ यहीँ हो। अनि आन्टीहरू चाहिँ यहीँ उफ्रेको थियो कि मरिमरि बिचराहरू घोक्रो सुकाइ सुकाइ। सो त्यही हो, यहाँनिर लभली छ है, लड्दिनँ त होला यार, हाइटदेखि अलिअलि डर लाग्छ। हाम्रो ब्याग त्यहीँ छ, कसले केही गरेको छैन है, मतलब देख्न सक्नुहुन्छ भ्यू चाहिँ लभली छ। त्यति धेरै नै किन देख्ने थियो तलदेखि भन्दा त, खै त्यो डाँडा पनि देखेँ कि तलदेखि यहाँदेखि पनि त्यही डाँडा देखिँदैछ होइन, मतलब होइन ठिक छ बनायो लभली है, त्यस्तो भन्न खोजेन। तर टोइलेटमा चाहिँ किन चाबी लगाएको क्या, टेन्सनको कुरा चाहिँ यहाँ नि छ त्यहाँ नि छ, फेरि चाबी छ क्या, मतलब के हो त्यो चखेवै त आइपुग्यो त फेरि सक्यो त, खै केही छैन, यति त रहेछ। त्यस्तो होइन, त्यो नि राम्रो हो यो गरेको। तर नि होइन त्यहाँ मन्दिर भत्किरहेको छ, अनि यस्तो बनाउनु भन्दा त मन्दिरको गाड चाहिँ बनाइदिएको भए चाहिँ के जान्थ्यो भन्ने कुरा। त्यो केही छैन, अङ्कलहरूले बनाउँदै हुन्छ, म नेक्स्ट पछि गएर अलिकति होइन सहयोग गर्छु। सो त्यही हो, देख्न सक्नुहुन्छ त्यहाँनिर मासु खाने अङ्कलहरू त्यहाँ नाच्दै हुनुहुन्छ, मान्छेहरू आएको आएकै छ, लभली मान्छे हुँदो रहेछ यार, खुसी लाग्यो। अनि यो चाहिँ भित्र एक्लै के हो। सो त्यही हो गाइज। सो गाइज अब यो मतलब दिन खुलेको बेला दसैँ तिहारमा चाहिँ एकदम लभली हुँदो रहेछ कि, मतलब हुनु त अहिले पनि लभली नै छ कि, त्यो पनि त्यो टाइममा चाहिँ अलिक बढी यस्तो हुन्छ नि त, जुन खुलिन्छ नि त, यस्तो उसोहरू हुँदैन नि त।
बचेर हामीले
सो त्यही हो। अनि त्यो त मकालु हिमाल, अनि हामी गएको त्यता त्यता भनेपछि त्यो मयङ डाँडा उतै हो होइन, त्यो 100% स्योर। त्यो मैले ट्याम्केको लेभलमा थियो भनेपछि त्यो त्यहाँनिर उ गरिरहेछ, छेलिरहेछ मयङ डाँडा, त्यही हो। देख्न सक्नुहुन्छ यहाँ अङ्कलहरूले काम गर्दै हुनुहुन्छ, म यहाँ गएर एकछिन यहाँ अङ्कलहरूलाई सघाउँछु। सो त्यो धेरै हावा पनि चल्दैन रहेछ कि, मजा आयो यार। अनि त्यहाँ नाच्दै हुनुहुन्छ, अनि यता हो, अनि म एकछिन त्यहाँ सघाएर घर जान्छौँ हामी। मतलब हुन्छ नि त लभली यो टावर खुसी लाग्यो चाहिँ भयो भने अलिकति देखिँदो रहेछ, मैले त्यहाँदेखि पनि देखिँदा देखिन्थ्यो नै। सो टोइलेट चाहिँ तर एउटा कुरा टोइलेट चाहिँ खोल्नुपर्ने हो कि खासमा। लास्ट यार गुराँसै गुराँस हो, तपाईँहरू आउँदाखेरि यो गुराँस फुल्छ होइन, आउनु होला। कहिले अरे, कहिले कहिले फुल्छ अरे, वैशाखमा फुल्छ, वैशाखमा आउने यसले भनेको, म चाहिँ चैतमा आउँदा नि हुन्छ, भने चैतमा नि फुल्छ।
वैशाखमा।
दिएको ल अब हामी चाहिँ जान्छौँ। यहाँ गोरो आउँछ कि फेरि त्यहाँ कालो आउँछ कि, तर कालो मान्छे के गर्नु, घामले हान्छ कि। ए यहाँ फोन राखेर, ए यसो फोन राख्ने बनाएको रहेछ यो, यहाँ फोन राखेर टिकटक बनाऊ क्या, बुझेन अस्ति यसरी राखिदियो अनि जाऊ पछाडि। सो गाइस हामी चाहिँ चल्दिएको हो अब चाहिँ, यस्तो सिँढी नै सिँढी, सिँढी नै सिँढी, सिँढी नै सिँढी। अनि त्यही हो, हामीले चाहिँ स्याट्ट ढुङ्गाहरू बोकिदियौँ, अनि यसले पनि बोक्यो मैले पनि बोक्दै, अनि होइन हामी चाहिँ राम्रो काम गरेर स्याट्ट चलिदिएको। अब चाहिँ हामी घर जान्छौँ, कतादेखि जान्छौँ थाहा छैन होइन, अब त्यो जता जतादेखि जान्छौँ अब त्यतै त्यतैदेखि जान्छौँ नि। अनि त्यो खुसी लाग्यो समाजसेवा गर्नु पाउँदा। के साह्रो झरेको हामीले लट्ठी कहाँ राखेको थियौँ अघि,
तपाईँलाई थाहा छैन?
उ त्यहाँ पो त है साँच्ची, यहाँ राखेको छौँ।
यताबाट
अनि अब हामी लट्ठी टेक्दै टेक्दै ओह्रालो हामी दुई भाइ केटाहरू सट्ट झरिदिन्छौँ। अनि के भन्नु र अरू त, लभली रमाइलो भयो। त्यो फेरि मासु खाँदैछ, एकजना आन्टीले त झन् डबरमै खाँदैछ, हामीलाई अफरै गर्दैन। के भन्नु यस्तो मान्छेहरूलाई, अनि भन्नु छैन नि त नि। बिचराहरूलाई भरे फेरि पेट दुख्यो, चिसो लाग्यो, लेख गएको भन्छ होला, तर खास कारण थाहा हुँदैन उनीहरूलाई। कस्तो ठिक छ, केही छैन। ए
हाम्रो घरमा पाक्दैछ।
हाम्रो पनि घरमा, मलाई आज घरमा कुखुरा काटिन्छु भन्दैछ, अनि यसको घरमा त भैँसीको मासु छ। अनि के चाहियो हामीलाई, भरे बेलुका चाहिँ राम्रो जान्छ क्या भात चाहिँ, एकदम लभली जान्छ। त्यो देख्न सक्नुहुन्छ सिँढी नै सिँढी, यतादेखि उतै उता गयो भनेदेखि चाहिँ हामी चट्ट कहाँ पुगिन्छ अरे, ताउ भन्दा पनि पुगिन्छ, तर हामी ताउ भन्दा किन जाने, हामी रतन छ जाने, हामी रतन छ जाने। अनि रतन छ यता हो, त्यहाँदेखि गइन्छ स्याट्ट। तर एउटै कुरा चाहिँ टोइलेटको चाहिँ चाबी खोलिदिएको भए हुन्थ्यो होइन, तर केही छैन, खोल्नु भएन। त्यही पनि माया, सबलाई माया, सबलाई लभ, सबलाई चुप्पा। हाम्रो ओइ त्यो ए लट्ठी त रहेछ यार, ल्याइदियो भने त फेरि। ओइ खुकुरी तेरो ब्यागमा छ, यसको ब्यागमा खुकुरी राखिदिएको छु।
छ होला नि।
अहिले त कस्तो हलुङ भइरहेछ मलाई त,
मलाई झन्
त्यो एक्सट्रिमले नि कति धेरै वेट उगारेको। सो हामीले चाहिँ हाम्रो सहारा भेटिसक्यौँ त्यो टिपै। अब हामी लाग्दिने हो, चल्दिने हो स्याट्टसँगले। हामीले यहाँनिर अब गयौँ, भेटिसक्यौँ। तर अक्षतै कस्तो पुगेन हौ, अलिकति मात्रै लिएर आएको यार हामीले, तलको लानुपर्छ भयो भने उको। ए घोडा त ओइ खुट्टा त दुख्छ त हौ, ओह्रालो हिँड्न झन् लभली मजा आउँछ यार। सुत्नु पर्ला जस्तो डम्बरेमा गएर एकछिन चाहिँ आराम लाएर हो के। म सुत्छु तँ चाहिँ जेसुकै गर, एक्लै जान्छस् भने पनि त। आइया नि खाँदैछ अझ खाँदैछ, डिलमै बसेर खान्छ, लुकेर खानु नि एकतिर देखाएरै खान्छ यार। साँच्चै त अघिको कुकुर कहाँ पुग्यो होला यार। सो गाइस हामी चाहिँ अहिले महाकालदेखि पनि तरिसक्यौँ होइन, हामी पानी पनि भरिसक्यौँ महाकालीको। अनि त्यही हामी रोडमा छौँ अहिले चाहिँ, यो यहाँ छ। त्यही हो, अब हामी तल गएर मेरो भिजन चाहिँ सुत्ने छ, यो चाहिँ के गर्छ थाहा छैन होइन, खुट्टा दुख्यो। अनि त्यो के हुर हुर छेउ छेउ लड्यो भने यार त्यसै भन्छ, सुन्नु त्यहाँ।
छेउछेउ नै भन्छ।
अनि सुन्नु ल मजाले, मायाले भएन के दिउ तिमीलाई। अब एकछिन पछि भन्छ अरे। खै क्या ए देखिस्, छेउ छेउ भन्छ,
सेउ सेउ भन्छ।
छेउ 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 आसपानी छेउ माया तिम्रै आसपानी हुर हुर। ए भनेन यार, ला दुःख लाग्यो। डम्बरे आइपुग्न लाग्यौँ, त्यहीँ त आइपुग्यौँ भन्दा नि हुन्छ। गलियो हाम्रो घोडा चाहिँ लास्ट दुख्यो, पानी खाएर आइज तँ चाहिँ। त्यो देख्नुहुन्छ लभली छ है गाइस। गलियो नि त, खुट्टा दुख्यो नि त। यसो त्यही हो, हामी डम्बरे आइसक्यौँ होइन। अब यो डाँडामा हामी एकछिन बस्छौँ, किनभने हामी नबिर्सी आएको नि त बुझेन, अनि त्यही भएर हामी एकछिन बस्छौँ। त्यही हो गाइस, बस्छौँ, बसिदिने हो। फाइनली हामी चाहिँ डम्बरे डाँडा आइपुग्यौँ। अनि देख्नु सक्नुहुन्छ लभली, के लभली भन्नु, गलेर चाहिँ फाँक भइसक्यो होइन, खुट्टै चल्नु छोडिसक्यो। सो त्यही हो। अनि अब हामी एकछिन बिसाउँछौँ, अनि त्यसपछि जान्छौँ घर। यहाँ अघि बाख्राहरू जस्तो देखिने थियो, अहिले त देखिनै छोडेछ त कताको। सो यही एउटा डम्बरे टाढा चाहिँ देख्न सक्नुहुन्छ। सानोमा त्यो त्यहाँ माथि पुग्नु क्या लाग्थ्यो यार, यता पुरै जङ्गल थियो, यता फाडेछ हल्का। अनि त्यही यो फुटबल ग्राउन्ड यहाँनिर थियो साउन 2 गते, एभ्री साउन 2 गते चाहिँ यहाँनिर बजार लाग्छ राँकै। त्यही हो, लभली रमाइलो भयो। गल्नु चाहिँ फाँक गल्ने हो बुझ्नौ। बाख्रा खोइ, बाख्रै हो खै, यहाँ रहेछ हौ। मेसी
आइज मुनि मिला हो।
मेसी चोइस भन्न, चोइस त्यही चोइस भन्दा मात्रै रहेछ। मेसी अहिले चाहिँ म पारुङभित्र आइपुग्यौँ होइन। यसले कहाँ कहाँ लगेर बाटो चिन्छु भनेर यसलाई घुमाएर घुमाएर छ्यान गाडी घुमाएर गएछ यसले त।
अँ, मैले लगेको। तपाईँले चाहिँ त्यो बाटो जानु।
यहाँदेखि चाहिँ यस्तो छ बाटो, देख्न सक्नुहुन्छ, एकदम लभली बाटो छ है। छिरी है, छिरी है। अब हामी म पारुङको टुप्पामा ट्याक्कसँगले यो ढुङ्गै ढुङ्गा हो गाइस। हाम्रो तलदेखि देखिने कस्तो लभली खोपिएको है यो ढुङ्गा त।
साँच्चै यहाँ गुफा छ भन्थ्यो नि, कहाँ हो?
खै तलतिर होला कता त्यो गुफा छ भन्छ होइन। सो त्यो यो गाइस लभली है, यहाँनिर चाहिँ एकदम लभली छ। अब यहाँदेखि झन् घाम पुरै प्रपर लागेको भए त लभली भ्यू देखिन्थ्यो। त्यहाँ चाहिँ भिड छ फेरि, एकदम जोगिएर आउनु होला भन्न चाहन्छु। यहाँदेखि जाने ठाउँ छैन है त्यहीँ है।
यताबाट हौ।
यसले बाटो बिर्साएर मेरो दिमाग अल्मलिसक्यो गाइस आज चाहिँ हो।
अँ,
त्यही त हो नि, बाटो चाहिँ यस्तो छ।
तपाईँले जानी जानी चलाउनु।
ओफ ए देख्न सक्नुहुन्छ गाइस, ढुङ्गै ढुङ्गा। ओफ यहाँदेखि लभली भ्यू देखिन्छ कि। म ब्याग राख्छु हो च्याट्ट गलाइगयो नि यसले, देख्न सक्नुहुन्छ।
कसको घर हो?
त्यो गुम्बा होला हौ।
हुन्छ।
ओए यहाँदेखि देख्नु हेर्नु गाइस भिड, मलाई त डर लाग्छ यार। यहाँदेखि खस्यो भनेदेखि चाहिँ गयो। त्यो गुम्बा हो क्या, त्यो गोठ हो।
ए, गोठ गोठ
यतातिर यहाँ पर एउटा गोठ छ, देख्न सक्नुहुन्छ।
एलिना नानाको घर देखिन्छ भने नि।
त्यही अब देखियोस् न त नि,
कति बेला देखिन्छ, पुरै देखिन्छ।
हामी चाहिँ गल्यो यार। यहाँ कस्तो राम्रो भ्यू छ। यहाँदेखि चाहिँ यस्तरी सुतेर हेर्नुपर्ने हुन्छ गाइस, उठेर हेऱ्यो भने लडिन्छ ऊ, साँच्ची भनेको। तल एउटा बाटो छ, अनि यहाँ चाहिँ ट्याट्टै यसरी सुतेर हेर्नुपर्छ। यहाँदेखि खस्यो भने चाहिँ गइदियो भन्दा हुन्छ, सकियो कि फिनिसिङ एन्डिङ। यसले कहाँ कहाँ लगेर यार हो भने
अँ, त्यो उयो उको घर होइन त,
कसको। अब चाहिँ हाम्रो घर देखाइदिन्छु तँलाई म। हाम्रो घर चाहिँ यहाँ तल छ ल गाइस। ल कस्तो देखिरहेको रहेछ, ल देखिएन यार।
हस्पिटल अलिअलि देखिँदैन।
यो कहाँ हो, मैले कहाँ जुम गरेँ यार। ए रिजन कान्छाको घर यहाँदेखि तल, हाम्रो घर चाहिँ देखिँदैन, त्यसै हस्पिटल। लास्ट दुःख लाग्यो यार। सो त्यही हो गाइस, मलाई डर लाग्यो होइन। यहाँदेखि खस्यो भने त यार ह्याप्पी एन्डिङ हुन्छ त। गुड नाइट गाइस भन्ने अरे। सो गाइस घाम चाहिँ मरिसक्यो हो, घाम चाहिँ छैन हो केटो, एकदम पिरमा छ। म पनि म जस्तै स्याड छ केटो। अनि त्यही हो, डाँडै डाँडा छ वरिपरि। तल कसले के गर्दैछ यार, घ्याक्की घ्याक गरेको गरेको छ दाउरा। अनि हाम्रो गाउँ चाहिँ त्यहीँ तल हो। अब हामी एक घन्टामा पुगिन्छ होला है घर, तर पुगिँदैन होला यार। डेढ घन्टामा सायद हामी घर पुग्छौँ होला। अहिले 3:30 भएछ। अब हामी 3:30सम्म बसेर हामी 4:30 अनि त्यसमा हामी 5 बजीतिर त घर पुगिन्छ। 5 पनि लाग्दैन होला हौ, तर लाग्नु त। त्यो गाइस अब हामी घर जान्छौँ अनि घर गएर भात खान्छौँ यार। पोथी काटिदिन्छु भनेको छ, पोथी खाइदिनु हो गाइस ल्याम्मै, बुझेनौ? ए के पो थियो त्यो, म अघि नाच गाएको गीत कुन पो थियो त्यो, यस्तो यस्तो गर्ने हो, के पो थियो, के पो थियो, के पो थियो, बिर्सेँ अब। दिल टुटा टुटा मेरा प्यार टुटा टुटा, डोको बुने निगालो चोयाले ज्या खाए थिचिँदैन त यार।
यो झरी, यो आँधी, यो बतास भोलिसम्म ठहरिन्छ नि है। यो सालको पहिलो बाढसँगै विरहका सुमधुर सङ्गीतहरू सोर्दै यो झरीमा म नै बग्नेछु।
फोन गरेर मलाई ब्याकग्राउन्ड म्युजिक त क्या बजाइदियो यार।
यही हो मपारुङको मन्दिर चाहिँ यही हो। अनि हामी चाहिँ अब यहाँ यसो दर्शन गरेर हामी चाहिँ घर लाग्दिन्छौँ। सो त्यही हो गाइज। घन्टी नै बज्दैन त यार। ढोकिदिनु। सो गाइज, अब चाहिँ हामी घर लाग्दिएको। हामी चाहिँ कहाँ कहाँ गयौँ गयौँ होइन, मपारुङ पनि पुगेर आयौँ, यहीँ माथि हो मपारुङ। अब घर जाँदैछौँ। सो त्यही हो, अब भ्लग चाहिँ सक्यो, सक्दिएको हानिदिएको। अनि त्यही हो, भ्लग चाहिँ सक्यो। अनि त्यही हो, thank you for watching, lovely है। अब के भन्नु, त्यति नै त हो। लट्स अफ लभ सबलाई, सबलाई माया, सबलाई चुप बुझेनौ।